यहाँ सिधै माथिबाट बनाउन ट्राई गर्दैछ कि क्या हो, पुरानै बाटो खुलाउने चाहिँ ट्राई गर्दैछ। यहाँ डोजर एक्सकाभेटरहरू सबै चलिरहेछ। अब अहिले पनि तलैबाट छ, तर पहिला जस्तो गाह्रो त छैन, सजिलै छ। यो चिसोले रुघा लागेर पनि हैरान भयो यार म त, झनै अब बिरामी नै पर्ला जस्तो पुरै भइसक्यो म त। त्यो माथिको माटो बालुवा ल्याएर तल चाहिँ फालिरहेको जस्तो छ। त्यति खोले भने त त्यहाँ खुलिगयो नि, त्यति त हो। अनि अगाडि अलिकति बनाउनु पर्ला जस्तो लाग्छ मलाई, किनभने यहाँ बिचमा त ठिकै छ, मेन पोइन्टमा चाहिँ ब्लकेज भएको छ, अलि अगाडि होला। यहाँ पुरै भाँसिसकेको छ त यार, झनै ठुल्ठुलो चट्टानले चाहिँ अड्काएर बसेको छ क्या। त्यसलाई पुरै एकचोटि मिलाएरै झर्न त झर्दैन होला यो त, किनभने एउटै चट्टान छ, तलसम्मै ग्राउन्ड लेभलसम्मै सपोर्टेड छ क्या। फेरि यताबाट पनि एक्सकाभेटर लगाइरहेको छ, यो बाटो बनाउने कोसिसमा छ। यहाँ फेरि जाम लागिगयो नि यार, यहाँ त यसरी ब्लकेज नभएको त कुनै दिन छैन क्या। अब ब्लकेज हुनुको रिजन पनि छ क्या, एउटा दुइटा अड्क्यो भने सबै रोक्नुपर्छ, अनि फेरि यस्तोमा खुल्नै टाइम लाग्छ क्या यो। अब यताबाट बस आइरहेको छ, यताको सबै रोकिरहेको छ क्या गाडीहरू। म पनि जाने कुरो त भएन कि साइडबाट गइदिउँ, होइन एकछिन कुरिदिउँ न त, के छ र। तल काम चलिरहेको छ, यस्तो हुन्छ क्या। त्यही भएर एकदमै नजिक नजिक टाँसेर चाहिँ बस्नु हुँदैन क्या गाइस। यसरी टाँसेर बस्यो भने अब यस्तोमा रिभर्स हुने चान्स हुन्छ क्या। अझ ट्रकको त पछाडि बस्नै हुँदैन कि यस्तोमा। कसले धुलो उडायो यस्तो ट्रकले हो त। जान दिउँ, के अरे पछाडिबाट नि ट्रक आइरहेको छ, हुन त जान दिउँ, बिस्तारै गइन्छ, केही छैन। सिधै त जाने होला, यता त होइन होला पक्कै। अरे त्यहाँ बसेको भए त बसे बसै हुन्थ्यो त, यहाँ पो रहेछ त मेन। र खासै गाह्रो त छैन है गाइस, आउन सकिन्छ, इजी छ इजी। त्यही पानीले मात्रै चिप्लो बनायो भने मात्रै अलिकति डिफिकल्ट हुने, नत्र खासै मैले गाह्रो देखिनँ, सजिलो छ। पहिलाभन्दा झनै सजिलो भएको छ क्या अहिले। ट्रकले के गर्यो होला रोकेर, के भयो ट्रकलाई टर्निङ नपुगेको हो त। यस्तो हुन्छ क्या, त्यही भएर छेउमा बस्नुपर्छ। फेरि म त पुरै भाँसिने साइडमा छु त यार। Ton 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 ton, आमामामा माथिसम्म रहेछ त। किन अरे घरि यता घरि यता भएको छ।